सबैजनालाई आज पनि मेरो सफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। म लामो समयपछि फेरि आज खोलढुङ्गाको एकदमै नै रमणीय स्थल थामडाँडामा आएको छु। ल हेर्नुहोस्, यो थामडाँडामा यस्तो एउटा पर्यटकीय क्षेत्रको लागि, यसको नाम के हो पक्का मलाई थाहा छैन, यस्तो निर्माण गरिएको छ। यो कुरा पहिला पनि मैले तपाईँहरूलाई देखाएको छु। र अहिले बिहानै हेर्नुहोस्, यति सुन्दर दृश्य छ, घाम आइसकेको अवस्था छ अनि यति हरियाली छ। म यो ठाउँलाई अति धेरै मिस गर्छु जबकि जिल्ला छोडेर बाहिर जाँदाखेरि, होइन भने म कम्तीमा हप्तामा दुईचोटि यो ठाउँमा आउने गर्दछु, मेरो मर्निङ वाक एन्ड सफाई अभियान। आज पनि म प्लास्टिक र बोतल टिप्दै यसरी आइरहेको छु। र आज चाहिँ म तपाईँहरूसँग एउटा कुरा बताउन चाहन्छु। सो म सानो हुँदाखेरि विशेष गरिकन मलाई याद भएको चिज चाहिँ हाम्रो ठाउँमा त्यति बेला वाइवाई र रारा दुईटा खालको दुई किसिमको चाउचाउ आउँथ्यो। अनि बिस्कुटहरूको आइटम पनि एकदमै थोरै थियो, त्यति धेरै थिएन। सो त्यति बेला खाइएको चाउचाउको खोल पनि प्रयोग गर्नको लागि चाहिँ राखिन्थ्यो, राख्ने चलन थियो, फालिँदैन थियो। अनि त्यसपछि हाम्रो गाउँघरको बाजे बोजू बुवा आमाहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि प्लास्टिकहरू चाहिँ यसरी जताततै नफाल है, यसले चाहिँ माटो बिगार्छ, यसले खेतीपाती बिगार्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अहिले पनि मेरो मनसपटलमा छ। अनि यसो मैले विचार गर्छु, म त्यो 9, 10, 11 वर्षको उमेर हुँदाखेरि यसरी प्लास्टिक खासै देख्नै पाइँदैन थियो, कतै पनि देख्न पाइँदैन थियो, त्यो बजारमा पनि त्यति बेला थिएन। तर अहिले हेर्ने हो भने हेर्नुहोस् त, तपाईँको घर वरिपरि, घुर्यानतिर, बारीतिर, अनि विद्यालय वरिपरि पनि भनौँ, अनि हाम्रो कार्यालय वरिपरि कहाँ चाहिँ प्लास्टिक र बोतल जन्य फोहोरहरू छैन होला। अब मेरो जीवनकालमा नै मैले थाहा पाउँदाखेरि प्लास्टिक नभएको ठाउँमा अहिले जताततै प्लास्टिक छ भने चाहिँ मेरो जीवनको अन्त्यसम्ममा कति धेरै प्लास्टिकहरू कस्तो अवस्था हुन्छ होला, म यो सम्झेर चाहिँ अति नै आत्तिन्छु। त्यसै कारणले गर्दाखेरि मैले यो अभियान सुरु गरेको छु कि मेरो अभियानको मुख्य उद्देश्य भनेको चाहिँ आफूबाट निस्किएको प्लास्टिक जन्य, बोतल जन्य फोहोरलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गरौँ, जताततै नफालौँ। यसको लागि मैले अभियान गरेको छु र धेरैजनाले मलाई प्रतिक्रिया दिनुभएको छ, मेरो कार्यको प्रशंसा पनि गर्नुभएको छ र कतिजनाले चाहिँ मैले पनि अरूलाई भन्न थालेको छु है, तपाईँको यो राम्रो अभियान रहेछ, मैले पनि अरूलाई भन्ने गरेको छु र मैले आफैले पनि स्ट्रिक्टली मैले चाहिँ प्लास्टिक नफाल्नको लागि मैले फाल्न छोडेको छु र अरूलाई पनि भन्ने गरेको छु भनेर पनि कतिजनाले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूको यस्तो प्रतिक्रियाले चाहिँ म अत्यन्तै खुसी छु। सो तपाईँले जान्नुभएको कुरा चाहिँ अरूलाई पनि भन्नुहोस्, तब चाहिँ यो कुराले चाहिँ अर्थ पाउनेछ। किनभने यो प्लास्टिक अहिले हेर्नुहोस् त, यो जलवायु परिवर्तनको कारणले गर्दा कत्रो ठुलो चुनौती बनेको छ विश्वमा नै। हाम्रो नेपाल अझै यसको मारमा परेको छ। अनि हामी नेपालीहरू अहिलेदेखि नै हामी सजग हुँदैनौँ भने चाहिँ यो कुराले ठुलो हाम्रै समयमा, हाम्रै बेलामा, हाम्रै पुस्ताले चाहिँ ठुलो क्षति भोगिरहनु परेको छ, अझ बढी क्षति भोग्नु पर्ने अवस्था आउँछ। यसको लागि जलवायु परिवर्तन रोकथाम गर्नको लागि तपाईँ र हाम्रो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको लागि म अनुरोध गर्छु। यो भिडियोलाई हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। सो मेरो फेसबुक र टिकटकमा तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि त्यसपछि मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपा गरिकन सब्सक्राइब गरिदिनु होला। म अन्य अन्य भिडियोहरू पनि लिएर आउनेछु। Thank you so much.